यति बेला मसँग हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेशन रुपन्देही जिल्ला सभाका सदस्य वासुदेव नेपाली हुनुहुन्छ। यो हिन्दूहरूले चाहिँ हर्ष उल्लासका साथ मनाउने चाडमा मंगोल समुदायको यो कालो टीका किन?
मंगोल समुदायहरूले चाहिँ कालो टिका किन लगाउनु पर्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ कालो टिका शोकको रूपमा चाहिँ हामीले ग्रहण गरेको। योभन्दा अगाडि हामीले रातो टिका लगाउँथ्यौँ। आजभन्दा करिब 4-5 वर्ष पहिला हाम्रो घरमा। त्यति बेला हामीलाई दसैँको अर्थ नै थाहा थिएन, दसैँ किन मनाएको हो के हो थाहै थिएन। तर अहिले आएर मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसके पछाडि बुझ्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण कार्यकर्ताहरूले, नेता कार्यकर्ताहरूले कालो टिका लगाउनुको अर्थ हो कि यही देशको मूलवासी राजा जो आजभन्दा चाहिँ 526 वर्ष पहिला 1495मा भारतदेखि नेपाल भित्रीका बाहुन क्षेत्रीहरूले नेपालको सत्ता कब्जा गर्नको लागि, आफ्नो मुठीमा गर्नको लागि यही देशको मूलवासीहरूको राजाहरूलाई खतम पारेर 1559मा घले राजालाई काटेर र उनीहरूले चाहिँ त्यही दिनमा घले राजाको शरीरबाट निस्केको रगत चामलमा मुछेर रातै बनाएर निधारमा लगाएर त्यही दिनलाई चाहिँ विजया दशमी भनेर चाहिँ त्यति बेला गणेश पाण्डे, नारायण अर्याल र द्रव्य शाहको संयुक्त षड्यन्त्रमा यिनीहरूले चाहिँ त्यो दिन दसैँ मनाएको र घले राजालाई काटेर बाहुन क्षेत्रीहरूले चाहिँ मान्न पायो, किनकि उनीहरू विजया दशमी, उनीहरू विजय भएको हो त्यो दिन, उनीहरूले मान्न पायो। तर हामी हारेको हो, त्यही भएर हाम्रो समुदायहरूले चाहिँ यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो मान्छेलाई चाहिँ बुझाउने हिँडेको छ।
धन्यवाद छ जानकारीको लागि।
धन्यवाद छ तपाईँलाई पनि। केही।